Good morning, DXN.
यस जुम क्लास मिटिङमा देश विदेशमा छरिएर बस्नुभएका मेरा प्यारा प्यारा बिजनेस पार्टनरहरू, अप अपलाइन अग्रज लिडरहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट नमस्कार अनि कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र उदाउँदो सूर्य, सकारात्मक सोच, स्वास्थ्य जीवन तपाईँ हामीहरूकै खोज भन्ने एउटा मूल नाराका साथमा तपाईँ हामीहरू यो रात्रिकालीन अवस्था बिजी र व्यस्तताका बावजुद पनि केही कुराहरू सिक्नको लागि, केही कुराहरू बुझ्नको निमित्त नै यहाँनिर आबद्ध भएका छौँ। तसर्थ त्योभन्दा पहिला पनि म आफ्नो परिचय, फर्स्ट अफ अल म आफ्नो परिचयतर्फ नै जान चाहन्छु। र मेरो नाम भवानी सिंह र मेरो घर प्युठान जिल्ला नगरपालिका 4 र हालको बसाइ इन्डिया जयपुर राजस्थानबाट हजुरहरूको बीच आज यस जुम क्लास मिटिङमा केही बोलीको विकास गर्नको निमित्त हाम्रो अत्यन्तै र अग्रज गुरु डिडी कपिल गिरी सरले मलाई निम्त्याउनु भएको थियो र एकदमै उहाँलाई अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। र यो जुम क्लास मिटिङको लिङ्क दिएर सधैँभरि तपाईँ हामीहरूलाई केही कुराहरू सिक्नुपर्छ, केही कुराहरू बुझ्नुपर्छ भनेर साथ सपोर्ट दिनुहुने इन्डियाकै बसाइबाट हुनुहुन्छ हाम्रो बुद्धिराम कालाथोकी सर र उहाँलाई पनि एकदमै अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। र फर्स्ट अफ अल फेरि पनि म आफ्नो स्पोन्सरलाई एकदमै अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँ हामीहरू यहाँनिर आबद्ध भएका छौँ त मित्र, केवल तपाईँ हामीहरू स्पोन्सरकै कारणले गर्दाखेरि र सम्पूर्ण स्पोन्सरहरूलाई अन्तरात्मादेखि नै ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र मेरो डिएक्सनमा आबद्ध हुनुको मुख्य कारण कुनै पनि धन कमाउने प्रलोभनमा परेर होइन मित्रहरू, कुनै पनि ठुलो व्यक्ति बन्छु कि भन्ने आशा लिएर आएको होइन। एउटा राष्ट्रिय रोगलाई काँधमा बोकेर 12-12 वर्षसम्म भौतारिँदै हिँड्दा डिएक्सन कम्पनीले उत्पादन गरेको कालो र तितो कफीबाट समाधान हुन्छ भन्ने कुरा जब मलाई जानकारी गराउनु भयो तबदेखि म निरन्तरता दिँदै अगाडि बढ्दै आएको छु मित्रहरू। र मलाई यो डिएक्सन जस्तो महान प्लेटफर्ममा आबद्ध गराउनु हुने मेरो अग्रज गुरु प्रकाश नेपाली सर हुनुहुन्छ र उहाँलाई एकदमै अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले नै गर्दाखेरि आज तपाईँहरू बिच यसरी बसेर भलाकुसारी गर्ने एउटा अवसर पाएको छु मित्रहरू। हुन त यहाँनिर म स्वास्थ्यमा सुधार हुन्छ कि भन्ने एउटा आशा बोकेर आएको थिएँ र यहाँनिर तपाईँ हामीहरू पनि 95% व्यक्तित्वहरू स्वास्थ्यकै कारणले, स्वास्थ्यमा समस्या आएकै कारणले डाक्टरहरूबाट हार खाइसकेपछि, हस्पिटलबाट हार खाइसकेपछि, मेडिकलबाट हार खाइसकेपछि, केमिकलबाट, क्लिनिकबाट हार खाइसकेपछि तपाईँ हामीहरू यहाँनिर आबद्ध हुन पाएका छौँ। र तसर्थ तपाईँ हामीहरूले आफ्नो स्वास्थ्यको कदर गर्दै डिएक्सन कम्पनीले उत्पादन गरेका हरेक फुड सप्लिमेन्टहरू कन्ज्युमर गर्दै, सेवन गर्दै अगाडि बढ्यो भनेदेखि तपाईँ हामीहरूको स्वास्थ्यमा लुकेर बसेको समस्याहरू देखा पर्न सक्छ र एकदमै नयाँ व्यक्तित्व हुनुहुन्छ भनेदेखि एकदमै ध्यानपूर्वक सुन्नुहोला। र जब तपाईँ हामीहरूले डिएक्सन कम्पनीले उत्पादन गरेको कालो कफी, स्पाइरुलिना, मोरन्जी जुस, आरजे जेल लगायत हरेक प्रोडक्टहरू सेवन गर्दै जाँदाखेरि तपाईँ हामीहरूको शरीरभित्र लुकेर बसेका ती त्यस्ता विकार विषादी टक्सिन्सहरू जब बाहिर निष्कासन गर्ने क्रम हुन्छ र जहाँनिर तपाईँ हामीहरूको समस्या बढेको छ त्यहाँनिर तपाईँ हामीहरूको समस्यालाई पहिचान गर्ने समयमा तपाईँ हामीहरूले त असाध्यै नराम्रो चिज रहेछ, मलाई त हिजोसम्म निको थियो, आज झन् बेसी बनायो, यो नराम्रो चिज रहेछ भनेर डिएक्सन प्रोडक्टलाई त्यागेर बस्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ मित्रहरू। तपाईँ हामीहरूले यो गल्ती नगर्नुहोला, किनकि म आफै पनि डिएक्सन कम्पनीले उत्पादन गरेको कालो र तितो कफी र ज्ञानोजी टुथपेस्ट अनि स्पाइरुलिनालाई कचराको डब्बामा हाल्न भनेर सोचेको व्यक्ति हो, जब मलाई प्रतिक्रिया देखाएको थियो त्यो अवस्थामा। तर अग्रज गुरुहरूको साथ सपोर्टले गर्दा निरन्तर प्रयोग गर्दै जाँदाखेरि आज एउटा स्वास्थ्य जीवन यापन गर्न पाएको छु मित्रहरू। तसर्थ तपाईँ हामीहरू यहाँनिर एउटा स्वास्थ्य पाउँछौँ भनेर आएका छौँ। स्वास्थ्य बनाउने क्रममा स्वास्थ्यलाई राम्रो बनाउँछु भन्दै जाँदा तपाईँ हामीहरूले यहाँनिर समृद्ध पनि पाउन सक्दा रहेछौँ र समृद्धको साथसाथमा तपाईँ हामीहरूले एउटा खुसीको जीवन पनि यापन गर्न पाउँदा रहेछौँ। हिजोको दिनमा म आफैले पनि डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्टहरू असाध्यै महँगो छ भन्ने व्यक्ति हो मित्रहरू। तर डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्टहरू त सित्तैमा प्रयोग गर्न पाइँदो रहेछ त मित्रहरू है। यति राम्रो सिस्टम यस कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिम सिनज्यूले तपाईँ हामीहरूलाई लिएर दिनुभएको रहेछ त। आज भोलिको युगमा धेरै जस्तो व्यक्तित्वहरूलाई सुनाउँदै जाँदाखेरि है, डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्ट त राम्रो छ तर असाध्यै महँगो छ भन्नुहुन्छ। तर सिस्टममा रहेर प्रयोग गर्ने हो भनेदेखि कुनै पनि महँगो छैन। हिजोको दिनमा म आफैले पनि यो 275 रुपियाँको टुथपेस्टले कहाँ दाँत मल्न सकिन्छ भन्दै जाँदाखेरि आजको दिनमा 330 रुपियाँको टुथपेस्ट हुँदा पनि त प्रयोग गर्न सकिएको छ नि त मित्र। गाह्रो त रहेन रहेछ त, एकदमै सहज रहेछ त। तर सिस्टमलाई चिनेर, सिस्टमलाई बुझेर, सिस्टममा रहेर तपाईँ हामीहरूले डिएक्सन कम्पनीले उत्पादन गरेका फुड सप्लिमेन्टहरू प्रयोग गर्दै गयो भनेदेखि पक्कै पनि तपाईँ हामीहरू एक दिन सफल व्यक्ति बन्न सक्छौँ। तसर्थ तपाईँ हामीहरू यहाँनिर धेरै जस्तो व्यक्तिहरूले मलाई के नै भएको छ र मैले खानुपर्ने, मेरो बुवालाई निको भए हुन्थ्यो, मेरो बहिनीलाई निको भए हुन्थ्यो, मेरो दिदीलाई निको भए हुन्थ्यो, मेरो आमालाई निको भए हुन्थ्यो, मेरो श्रीमानलाई निको भए हुन्थ्यो, मेरो श्रीमतीलाई निको भए हुन्थ्यो र त्यही निको पार्नको लागि म डिएक्सनमा आबद्ध भएको हुँ भन्ने व्यक्तिहरूको पनि घुइँचो छ मित्र। स्वास्थ्य सबैको हो, आमा बुवाको मात्रै होइन, दाजुभाइको मात्रै होइन, दिदीबहिनीको मात्रै पनि होइन, तपाईँ हामीहरूको पनि त स्वास्थ्य हो नि त। जुन खाना तपाईँ हामीहरूको घर परिवारले खाँदै आउनुभएको छ त्यही खाना त तपाईँ हामीहरूले खाँदै आएका छौँ नि त। तर आजको यो 21औं शताब्दीमा तपाईँ हामीहरूले हरेक व्यञ्जनमा तपाईँ हामीहरूले केमिकल मिश्रण गरिएको खाना नै खान्छौँ। तपाईँ हामीहरूले चाहेर पनि त्यो चिजलाई रोक्न सक्दैनौँ, त्यो चिजबाट तपाईँ हामीहरू वञ्चित रहन सक्दैनौँ। पेट भर्नको लागि दाल भात तरकारी त खानै पर्यो मित्र, तसर्थ त्यसमा पनि त केमिकलै केमिकल छ। ताकत आउँछ कि भनेर फल फ्रुट खाइन्छ है, त्यसमा पनि केमिकलै केमिकल छ। तपाईँ हामीहरूले आज सानो असाध्यै मिठो तरकारी बनाउँछु भनेर तपाईँ हामीहरूले सब्जीको पसलबाट कुनै पनि तरकारी लिएर आइहाल्यौँ भनेदेखि के त्यसमा केमिकल छैन त? तपाईँ हामीहरूले अर्ग्यानिक तरकारी उत्पादन गरेको त तपाईँ हामीहरूले 6-6 महिनासम्म पनि तपाईँ हामीले प्रयोगमा ल्याउन सक्दैनौँ मित्र। तसर्थ आज यो विश्वलाई पुग्ने त्यो तरकारी पनि त केमिकलकै माध्यमबाट तपाईँ हामीहरूको घर दैलोमा पुगेको छ नि मित्र। तर तपाईँ हामीहरूले भन्छौँ यो त अर्ग्यानिक हो, यसले त केही नोक्सान गर्दैन भन्ने कुरा गर्छौँ। आज हेर्नुहोस् त, मार्केटमा हेर्नुहोस् त, आजको दिनमा सानो बतेला हुन्छ लौकाको अथवा घिया भनौँ है, भोलि बिहानमा यति ठुलो भएर मार्केटमा आउँछ। त्यति एकै दिनमा त त्यो आउने कुरा हुँदैन नि त मित्रहरू। कुनै न कुनै केमिकलको माध्यमबाट तपाईँ हामीहरूले प्रत्येक दिन खाँदै आएको खाद्यपूरक वस्तुहरूले तपाईँ हामीहरूको शरीरसँग सम्बन्ध राख्दैन मित्र। तपाईँ हामीहरूले जुन पनि खाना खान्छौँ त्यो तपाईँ हामीहरूको शरीरमा गएर काम गर्दैन, तपाईँ हामीहरूको कोशिकामा गएर काम गर्छ। जब तपाईँ हामीहरूको कोशिकाले नै राम्रो खाना खान पाइरहेको छैन भनेदेखि तपाईँ हामीहरूको तन्तु प्रणाली अङ्ग त झन् स्वस्थ हुने कुरै भएन। जब तन्तु प्रणाली अङ्ग नै अनि कोशिका नै स्वस्थ छैन भनेदेखि तपाईँ हामीहरूको अङ्ग कहाँबाट स्वस्थ हुन्छ? र तपाईँ हामीहरूको अङ्ग नै स्वस्थ छैन भनेदेखि तपाईँ हामीहरूको सिङ्गो शरीर नै कहाँबाट स्वस्थ हुन सक्छ मित्रहरू? त्यस कारणले गर्दाखेरि आज डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्टहरू ती त्यस्ता विकार विषादी टक्सिन्सहरूलाई तपाईँ हामीहरूको शरीरबाट डिटोक्सिफाई गरेर पसिनाको माध्यमबाट, पेसाबको माध्यमबाट, थुक खकारको माध्यमबाट, दिशाको माध्यमबाट बाहिर निष्कासन गरेर फालिदिन्छ। तसर्थ तपाईँ हामीहरूले यहाँनिर गल्ती के गर्छौँ त? डिएक्सनको प्रडक्ट त खाएकै छौँ, अलिकति एक गिलासले त केही पनि हुन्न भन्ने व्यक्ति पनि घुइँचो देख्न पाउँछौँ मित्रहरू, है। अनि धेरै जस्तो व्यक्तिहरूले भन्नुहुन्छ यो तिन दुध खाए त कहिले हो कहिले, यो तिन पानले त अहिले नै पावर देखाउँछ भन्नुहुन्छ। त्यो पावर पनि देखाउँछ वास्तविकमा, तर तपाईँ हामीहरूको अङ्ग नै भङ्ग कति बेला गरिदिन्छ भनेर त्यो तिन पानेले पनि त बताउँदैन नि त मित्रहरू, है। आज केही पलको रमाइलो पलको लागि, इन्जोयको लागि तपाईँ हामीहरूले मदिरा पानहरू सेवन गर्दै पनि आएका छौँ। डिएक्सन गर्दैछु भनेर डिएक्सनको नारा पनि लगाउँदैछौँ, तर साइडमा कसैले देख्छ कि भनेर लुकी लुकी मदिरा पान सेवन गर्ने व्यक्तिहरूलाई पनि म भेटाउन पुगेको छु मित्रहरू। तर तपाईँ हामीहरूले यो गल्ती कसैले पनि नगरौँला, किनकि शरीर तपाईँको र मेरो हो मित्रहरू। तपाईँ र मैले आफ्नो जीवनलाई परिवर्तन गर्न सकेनौँ, आफूले आफूलाई चेन्ज गर्न सकेनौँ भनेदेखि तपाईँ हामीहरूले आफ्नो घर परिवारलाई पनि चेन्ज गर्न सक्दैनौँ, आफ्नो बालबच्चाहरूलाई पनि परिवर्तन गर्न सक्दैनौँ। जस्तो तपाईँ हामीहरूले खान्छौँ त्यस्तै तपाईँ हामीहरूको परिवारले खान्छ, त्यस्तै तपाईँ हामीहरूको जेनेरेसनले खाँदै जाने हो मित्र। तसर्थ आज मलाई के नै भएको छ भन्ने व्यक्तिहरू घुइँचो हुनुहुन्छ। तसर्थ त्यो मलाई आज के नै भएको छ र भन्ने व्यक्तिलाई कति बेला बाजा बजाएर म आउँदैछु है भनेर फोन गरेर समस्या आउँदैन, अचानक आउँछ मित्रहरू। आज डिएक्सन कम्पनीले उत्पादन गरेको राइस ब्राइन ओइल इन्डियाको सन्दर्भमा 250 रुपियाँ लिटर पर्छ र त्यो 250 रुपियाँ लिटर तेल प्रयोग गरौँ भन्दाखेरि तपाईँ हामीहरू जस्तो नर्मल घरको व्यक्तिहरूको जिब्रो नै बाहिर आउँछ। यति महँगो कहाँ प्रयोग गर्न सकिन्छ, यो त धनी धनञ्जय व्यक्तिहरूले मात्र प्रयोग गर्ने हो भनेर भन्ने व्यक्तिहरू पनि घुइँचो छ मित्रहरू। आज 250 रुपियाँलाई बचाउनको निमित्त तपाईँ हामीहरूले 150 200 रुपियाँ किलो तेल त तपाईँ हामीहरूले फेरि पनि प्रयोग गर्दै आएका छौँ। त्यही 50 रुपियाँलाई बचाउनुको साटो तपाईँ हामीहरूले एक दिन त्यो 50 रुपियाँले होइन मित्रहरू, तपाईँ हामीहरूको स्वास्थ्यमा सुधार ल्याउन सक्दैन कदापि पनि। तर अचानक नभनिकन हार्ट अट्याक आयो, साइलेन्ट अट्याक आउने आजभोलिको यो 21औँ शताब्दीमा अत्यन्तै असाध्यै मात्रामा, धेरै मात्रामा साइलेन्ट अट्याक आएको देख्न पाइरहेका छौँ मित्रहरू। पहिला त 3 चान्स दिन्थ्यो, अहिले त त्यो 3 चान्स पनि दिँदैन मित्रहरू। आज त्यही राइस ब्राइन ओइल प्रयोग गर्दै जाँदाखेरि भोलिको दिनमा तपाईँ हामीहरूको छातीमा 2.5 लाख रुपियाँ आइसीको छल्ला झुन्डाउन नपरोस् के मित्रहरू। आज तपाईँ हामीहरू 250 रुपियाँ किलो महँगो छ भन्छौँ, त्यो 250 रुपियाँ किलो महँगो होइन, तपाईँ हामीहरूको अनमोल अङ्गलाई बचाउने तेल हो त्यो। आज तपाईँ हामीहरूले महँगो भन्दै जाँदा, तपाईँ हामीहरूको घर परिवारलाई महँगो छ भन्दै जाँदा, यतिको महँगो खान सकिन्न भन्दै जाँदाखेरि तपाईँ हामीहरू जस्तो नर्मल घरको परिवारको व्यक्तिले त्यो 2.5 लाख रुपियाँ आइसी अर्थात् नेपाली 4 लाख, 4.5 लाख, 5 लाख रुपियाँ कहाँबाट अरेन्ज गरौँला त मित्रहरू? त्यति बेला कुनै अप्सन छ र? छैन। या त मरिजान दिने हो या फेरि ऋणको भारी बोक्ने हो मित्रहरू। त्योभन्दा अरू कुनै पनि विकल्प छैन तपाईँ हामीहरूमा। तर आज 250 रुपियाँ किलो तेल प्रयोग गरौँ न भन्दाखेरि तपाईँ हामीहरूले जिब्रो टोक्छौँ मित्रहरू, यहाँनिर दुःख लाग्छ। कमसेकम आफूले खाने खानालाई त परिवर्तन गरौँ न, आफूले दाँत मल्ने टुथपेस्टलाई त परिवर्तन गरौँ न। हो त्यस्ता तपाईँ हामीहरूको खुट्टा तान्ने साथीहरू धेरै हुनुहुन्छ।
तर तपाईँ हामीहरूले साथी बदलौँ न, साथी बदलौँ भन्दाखेरि त के भन्छौँ, मान्दै मान्दैन, मेरै पछि लागेर आउँछन् साथीहरू, साथीहरूलाई छोड्ने मनै लाग्दैन भन्ने व्यक्तिहरू पनि धेरै भेटाउँछौँ मित्र। आज त्यही साथीले कालो र तितो कफी पिउनु पर्छ है भनेर तपाईँ हामीहरूले भन्दै गयो भने त्यही साथीले के भन्छ, तपाईँको कफी तपाईँ नै पिउनुहोस्, तपाईँको कफी तपाईँ नै पिउनुहोस्, मलाई राम्रो लाग्दैन भन्ने साथीहरू पनि थुप्रो हुनुहुन्छ। बरु तपाईँ आउनुहोस् तिन पानी तानौँ न भन्ने साथीहरूको झन् धेरै लर्को लागेर आउँछ। जबसम्म तपाईँ हामीहरूले आफ्नो साथी सर्कललाई चेन्ज गर्दैनौँ तबसम्म तपाईँ हामीहरूको जीवनमा सुधार आउन सक्दैन मित्र। हिजोको दिनमा म आफै पनि एउटा मदिरापान सेवन गर्दै रोजी घरमा रमाउँदै हिँड्ने व्यक्ति हो। जब मेरो राष्ट्रिय रोगले मलाई चपेटमा लियो, एउटा पेसाले एउटा ड्राइभर भए तापनि है, सही समयमा बस्न नमिल्नु, सही समयमा खान नमिल्नु, सही समयमा सुत्न नमिल्नुकै कारणले गर्दाखेरि एउटा राष्ट्रिय रोगलाई काँधमा बोकेर 12-12 वर्षसम्म भौतारिन बाध्य भएको थिएँ मित्रहरू। यहाँनिर धेरै जस्तो व्यक्तिहरूले भन्नुहोला यो राष्ट्रिय रोग भन्ने के होला भन्नु आएको होला नयाँ व्यक्तित्वहरूले। पुरानो सर मिस म्याडमहरूलाई, अग्रज लिडरहरूलाई त थाहा नै छ, फेरि पनि म क्लियर गराउन चाहन्छु। राष्ट्रिय रोग भन्ने तपाईँ हामीहरूको ग्यास्ट्रिक रोग। ग्यास्ट्रिक नभएको घर कसैको छ? ग्यास्ट्रिक नभएको कुनै पनि व्यक्ति छ? छैन। आज तपाईँ हामीहरूले ग्यास्ट्रिकको अलिकति ग्यास्ट्रिक त हो, एउटा ट्याब्लेट लिएर खाए ठिक भइहाल्छ, इनो लिएर खाए ठिक भइहाल्छ, एउटा कोल्ड ड्रिङ्क लिएर पिए ठिक भइहाल्छ भन्ने व्यक्तिहरू पनि गइसो छौँ मित्र। आज तपाईँ हामीहरूको स्वास्थ्यमा ग्यास्ट्रिक छ, भोलि त्यही ग्यास्ट्रिक बढेर उग्र रूप लिन्छ, अल्सर हुन्छ, अनि पर्सि फेरि त्यही अल्सरले उग्र रूप लिन्छ अनि क्यान्सर हुन्छ, अनि एमबिबिएस पढेका डक्टरहरूले पनि भन्नुहुन्छ नो एन्सर। अनि तपाईँ र म कहाँ जाने मित्र? समयमा तपाईँ हामीहरूले त्यो ग्यास्ट्रिकलाई नै, ग्यास्ट्रिकको पनि कदर गर्दै ग्यास्ट्रिकलाई निको बनाउने एउटा औषधिको रूपमा तपाईँ हामीहरूले तितो र कालो कफी पिउँदै जाँदा पनि त तपाईँ हामीहरूको ग्यास्ट्रिक जस्तो जघन्य रोग निको हुन सक्दो रहेछ त मित्र। आज औषधि भन्छौँ, एलोप्याथिक औषधि भन्छौँ। म डक्टरहरूको विरोध गरेको पनि होइन, मेडिसिनको विरोध गरेको पनि होइन। तपाईँ हामीहरूले लिनै पर्छ, प्रयोग गर्नै पर्छ। तर टाउको दुख्यो भन्दैमा मेडिसिनलाई नखोजौँ न मित्र। तपाईँ हामीहरूको पासमा ज्ञानोजी टुथपेस्ट छ त है। ज्ञानोजी टुथपेस्टले नाम एक काम अनेक भनेको जस्तै तपाईँ हामीहरूको घरको सानो डक्टर हो, सबैभन्दा सानो डक्टर, हरेक काममा हरेक समस्यामा काम आउने चिज ज्ञानोजी टुथपेस्ट तपाईँ हामीहरूले एउटा डक्टरको रूपमा घरमै राखौँ न। नेपालको सन्दर्भमा भन्दाखेरि 830 रुपियाँ पर्छ। 830 रुपियाँ पर्ने टुथपेस्टलाई कन्ज्युमर गर्नुपर्छ है, घरमा राख्नुपर्छ, यो चिज प्रयोग गर्नुहोस् है भनेर भन्ने हो भने कतिपय व्यक्तिहरूले भन्नुभएको छ दाँत दुख्यो भने मात्रै लगाउँछु, होइन त्यत्तिकै राखिराखेको छ भन्नुहुन्छ। मित्रहरू, के यो औषधि हो र? औषधि त होइन नि। औषधिकोले गर्न नसक्ने काम अवश्य गर्छ, तर यो औषधि होइन। कतिपय व्यक्तिहरूले भन्नुहुन्छ सकिएकै छैन, 5 महिना भइसक्यो टुथपेस्ट दिएको सकिएकै छैन, दाँत दुखेको छैन, कहीँ काटेको छैन, पोलेको छैन, कहाँ लगाउने भन्नुहुन्छ। ए बाबा, तपाईँ हामीहरूको जीवन साथी बचाउने त्यही नै त हो। तपाईँ हामीहरू कतिपय सर मिस म्याडमहरूलाई थाहा छ छैन है, जीवन साथी भन्ने कुरा। जीवन साथी भन्दा बित्तिकैमा श्रीमानको श्रीमती र श्रीमतीको श्रीमान मात्र बुझ्छौँ हामी। जब जन्म लिन्छौँ, जन्म लिएको 6 महिनासम्म तपाईँ हामीहरूको जीवन साथी भनेको तपाईँ हामीहरूको आफ्नै ममतामयी आमा उहाँ हुनुहुन्छ। जब तपाईँ हामीहरूले लिटो खान सुरु गर्छौँ नि, त्यो दिनदेखि यो संसारलाई छोड्दैनौँ तबसम्म तपाईँ हामीहरूको जीवन साथी भनेको तपाईँ हामीहरूको मुखभित्रै रहेको तपाईँ हामीहरूको दाँत नै रहेछ मित्र। खुट्टा चल्न सकेको छैन, हात चल्न सकेको छैन, पेटमा भोक लागिरहेको छ, हस्पिटलको बेडमा लडिरहेका छौँ। अनि के भन्ने, श्रीमतीज्यू मलाई भोक लागेको छ चबाएर दिनुहोस् न म निल्छु भन्न मिल्छ र मित्रहरू? मिल्दैन। जीवनसाथी त त्यही नै हो, श्रीमानको श्रीमती र श्रीमतीको श्रीमान। तसर्थ तपाईँ हामीहरूको मुखमा दाँत बलियो भयो भनेदेखि पक्कै पनि त्यो अवस्था नआउन सक्ला। त्यस कारणले गर्दाखेरि तपाईँ हामीहरूले हरेक फुड सप्लिमेन्टलाई आफ्नो सिनामा लगाएर प्रयोग गर्ने बानीको विकास गर्यौँ भनेदेखि पक्कै पनि तपाईँ हामीहरू एक दिन स्वास्थ्य जीवन यापन गर्न सक्छौँ। मित्रहरू, यहाँनिर धेरै जस्तो व्यक्तिहरूले भन्नुहुन्छ डिएक्सनको प्रोडक्ट त खाएकै छु, कामै गरेको छैन, 20को 19 भएको छैन, न त 19को 20 भएको छ, न त 20को 21 भएको छ, न त 20को 19 भएको छ भन्नुहुन्छ। गल्ती तपाईँ हामीहरूले कहाँनिर गर्छौँ त मित्र? डिएक्सनको प्रोडक्ट त सेवन गर्छौँ, तर गल्ती कहाँ गर्छौँ? पैसा तिरेर डिएक्सनको प्रोडक्ट खान त तपाईँ हामीहरू त्यसै कन्जुसाइ गर्छौँ, तर फ्रीमा मिल्ने पानी पिउन पनि कन्जुसाइ गर्छौँ क्या मित्र? डिएक्सन कम्पनीले उत्पादन गरेको कालो र तितो कफी शरीरभित्र प्रवेश गराइसके पश्चात तपाईँ हामीहरूले दिनमा मिनिमम पनि 5 लिटर पानी पिउने बानीको विकास गरौँ न। त्यहाँ पनि तपाईँ हामीहरूले कन्जुसै गर्छौँ। मलाई प्यासै लागेको छैन, जबरजस्ती खाना हो खाने हो र भन्ने व्यक्तिको पनि धेरै हार गुहार सुनिन्छ, मलाई प्यासै लागेको छैन। अनि जब प्यास लाग्छ एउटा बोतल पानी, 1 लिटर पानी सिधै ठडाइदिन्छौँ अनि ऊँटले जस्तो पेट फुल्लाउँदै बस्छौँ। मित्रहरू, तपाईँ हामीहरूलाई पानी प्यास लागे पनि नलागे पनि हर 10 मिनटमा तपाईँ हामीहरूले थोरै थोरै भए पनि पानी पिन सुरु गऱ्यौँ भनेदेखि बिहानदेखि साँझसम्म पक्कै पनि तपाईँ हामीहरूले सहज तरिकाले 5 लिटर पानी पिउन सक्छौँ। तर तपाईँ हामीहरूलाई फुर्सतै हुँदैन, पसिना पोच्दै हिँडेका छौँ, शरीरमा रहेको पानी निष्कासन गरेर सकिसक्यो, तर पानी पिउनु तपाईँ हामीहरूलाई फुर्सतै छैन। काम छ, काम सकेपछि ए मित्रहरू, तपाईँ र हामी छौँ र यो संसारमा काम छ, तपाईँ र हामी नै यो संसारमा छैनौँ भनेदेखि त्यो काम कसले गर्ने? यहाँनिर हाम्रो अत्यन्तै र अग्रज मित्र हुनुहुन्थ्यो, डायबिटिजकै कारणले उहाँ डिएक्सन जस्तो महान प्लेटफर्ममा आबद्ध हुनुभएको थियो। जब डिएक्सन कम्पनीले उत्पादन गरेको कालो कफी र तितो कफी पिउँदै जाँदा, स्पाइरुलिना प्रयोग गर्दै जाँदा उहाँलाई 1000 एमजीको क्याप्सुलबाट 250 एमजीको क्याप्सुलमा ल्याएका थिए मित्रहरू। दिनमा 3 पटक पेटमा इन्सुलेन्स लगाउनु पर्थ्यो, त्यो इन्सुलेन्स पुरै बन्द गरिदिएको थिए मित्रहरू। विडम्बना। यो सामाजिक सञ्जालमा आउने पनि एउटा अप्ठ्यारै चिज रहेछ भन्ने जस्तो लाग्छ। मोरिङ्गा पाउडर चाहिँ काठमाडौँबाट मगाएर सेवन गर्न थाल्नुभएछ, मलाई थाहै भएन। आरजी र जिएल खानुहोस् भन्दाखेरि छोराछोरीको ऋण तिर्नु छ, कहाँ सकिन्छ र यति महँगो प्रोडक्ट खान्न भन्दै जाँदाखेरि आज दुइटै किडनी ड्यामेज गरिदिएछ र सालभरभन्दा धेरै कमसेकम पनि 14-15 महिनादेखि उहाँले डिएक्सन कम्पनीको कुनै पनि प्रोडक्टहरू सेवन गर्नुभएको थिएन। अस्ति मात्र उहाँको अन्तिम विदाई भयो मित्रहरू। एउटा दुःखको खबर। तपाईँ हामीहरूले कसका लागि मेहनत गर्दैछौँ? कसका लागि? तपाईँ हामीहरूले चाहेर पनि आफ्नो स्वास्थ्यलाई सुधार गर्न सकिरहेका छैनौँ। पैसा छ तर खाने मुख चाहिँ छैन तपाईँको र मेरो। मित्रहरू, तपाईँ हामीहरू भनेको एउटा घरको पिल्लर हो। तपाईँ हामीहरू स्वस्थ रह्यौँ भनेदेखि तपाईँ हामीहरूको परिवार पनि स्वस्थ रहन सक्छ, तपाईँ हामीहरूको परिवार पनि खुसी रहन सक्छ। तपाईँ हामीहरूलाई यहाँनिर के चाहिन्छ त? फर्स्ट अफ अल त पैसा नै चाहिन्छ। डिएक्सनको प्रोडक्ट खान पनि त पैसै चाहिन्छ मित्र। अनि यहाँ डिएक्सन कम्पनीबाट 9 नम्बरको आइडी बनाएर घरमा पुगेका छैनौँ, ठुला ठुला सपना देख्न थाल्छौँ। अनि आफूले फुड सप्लिमेन्टलाई प्रयोग गरेका छैनौँ, गाउँभरि डिन्डोरा कुट्दै हिँड्छौँ। अनि कसैले ल्याइदिए भनेर भनिहाल्नु भयो भने लगेर पनि दिन्छु। जब त्यो फुड सप्लिमेन्टले उहाँलाई प्रतिक्रिया देखाउँछ, अनि तपाईँ हामीले 9 नम्बरको डिस्ट्रिब्युटर आइडी बनाएर अरूलाई कन्ज्युमर सेवन गराउने क्रममा उहाँले प्रतिक्रिया देखाउँछ, तब त्यो अवस्थामा सोध्छ, तपाईँको टुथपेस्ट त असाध्यै राम्रो दाँत माझ्नको लागि, तर आजभोलि त झन् धेरै दाँत पो दुखाउन थाल्यो। अनि लगेर दिने मान्छेको अत्तो पत्तो नै छैन, उहाँले प्रयोग नै गर्नु भएको छैन, खै त्यस्तो भएदेखि दाँत नमाज्नुहोस् न भन्नुहुन्छ। त्यो गल्ती तपाईँ हामीहरूले कतै गरी त राखेका छैनौँ। त्यो गल्ती गरिरहेका छौँ भनेदेखि फर्स्ट अफ अल डिएक्सन कम्पनीले उत्पादन गरेको हरेक फुड सप्लिमेन्ट आफैले सेवन गरौँ, आफ्नो घर परिवारलाई सेवन गराउँ, तब मात्र तपाईँ हामीहरूले आफ्नो साथी सर्कल, आफ्नो इष्टमित्रहरूलाई सुनाउने बानीको विकास गरौँ। र डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्ट त यति महान छ नि, जो तपाईँ हामीहरूले कुनै पनि कम्पनीबाट पाउन सक्दैनौँ मित्र। डिएक्सन कम्पनीले एउटा च्याउको खोजी पनि 10 वर्ष लगाएर डाक्टर लिमले गर्नुभएको छ र यो च्याउको खोजी गर्दै जाने क्रममा डाक्टर लिम नेपालमा पनि 2 महिना बस्नुभएको रहेछ मित्र। र उहाँले पनि त्यो सपना देख्नुभएको रहेछ कि यो वनस्पति नेपालमा मात्र नभएर विश्वभरिबाट सङ्कलन गर्नुपर्छ र विश्वका व्यक्तिलाई स्वास्थ्य बनाउनु पर्छ भन्ने उहाँको अनुसन्धानले गर्दा आज तपाईँ हामीहरू मात्र नभएर 20 मिलियनियर व्यक्तित्वहरू स्वास्थ्य हुन पाउनु भएको छ, स्वास्थ्य जीवन पाउनु भएको छ मित्रहरू। च्याउ भन्दा बित्तिकैमा तपाईँ हामीहरूले यो एउटै च्याउ त हो भन्छौँ, तर डाक्टर लिमले 38,000 प्रजातिका च्याउहरू सङ्कलन गरेर रिसर्च गर्दै जाने क्रममा जम्मा 6 प्रकारका च्याउहरू जो मानव शरीरको अङ्गसँग कनेक्ट भएको पत्ता लगाउनु भयो। र तपाईँ हामीहरूको जस्तै हार्ट गानो, बिरेन गानो, किम्सेन गानो, रुई गानो, पिको गानो, लिभर गानो, यो मेन पार्ट्स तपाईँ हामीहरूको मेन पार्ट्समा गएर काम गर्ने 6वटा च्याउलाई एउटै च्याउमा टिस्यु कल्चरको माध्यमबाट एउटा च्याउमा उमार्न सफल हुनुभयो। र आज तपाईँ हामीहरूले यही च्याउको माध्यमबाट बनेका हरेक फुड सप्लिमेन्टहरू प्रयोग गर्दै जाँदा बिग्रेको स्वास्थ्यलाई सुधार्ने एउटा मौका पाएका छौँ मित्र। आज यहाँनिर तपाईँ हामीहरूले भन्दै जाँदा, छरछिमेकमा भन्दै जाँदा, इष्टमित्रहरूलाई भन्दै जाँदा उहाँहरूले भन्नुहुन्छ यति महँगो कहाँ खान सकिन्छ र। तर त्यही इष्टमित्र साथी सर्किललाई हेर्नुहोस् त, यति महँगो कहाँ खान सकिन्छ भनेको त्यही व्यक्ति एउटा सानो रेस्टुरेन्टमा गएर बस्यो भने पनि 5000को बिल बनाएर निस्कन्छ मित्रहरू। त्यहाँ मदिरा पान सेवन गर्ने, मोमो चाउमिन खाने पैसा, सुकुटी खाने पैसा, अनावश्यक पिज्जा बर्गरहरू खाने पैसा त्यहाँनिर छ। तपाईँ हामीहरूको अङ्गलाई नै भङ्ग बनाइदिने वस्तु सेवन गर्ने पैसा छ, तर त्यो अङ्गलाई बचाउनु पर्छ है भन्ने पैसा छैन। तपाईँ हामीहरूको स्वास्थ्य छ र पो अब तिज आएको छ, लेडिज दिदीबहिनीहरू है, म्याडमहरू हुनुहुन्छ, गरगहना लगाउनु पर्छ भनेर ठुला ठुला सपना देख्नु भएको छ। हरियो साडी, साउन आयो, हरियो साडी र हरियो चुरा लगाउनु पर्छ भन्नुभएको छ। हरियो चुरा पनि लगाउनुहोस्, साडी पनि लगाउनुहोस्, तर त्यो हरियो खोलाको ल्याउ पनि खाने बानीको विकास गर्नुहोस् त। त्यही साउनको महिनाभरिमा नै तपाईँलाई पत्ता लाग्छ कि त्यो हरियो खोलाको ल्याउमा कति पावर छ भन्ने। खासै गरेर त्यो खोलाको ल्याउ टिस्यु कल्चरको माध्यमबाट उत्पादन गरे तापनि लेडिज दिदीबहिनीहरूको लागि शरीरमा खुन बनाउने फ्याक्ट्री रहेछ मित्र। तपाईँ हामीहरूले जति पनि खाना खान्छौँ त्यो खानालाई ब्यालेन्सिङ गर्ने तुलो रहेछ। खान्छौँ नि हामी, बिहान 3 पनिया भात खायो, बेलुकी 2 पनिया भात खायो, पेट अगाएन, एकछिनपछि फेरि एप्पल निकालेर खाइदियो, एकछिनपछि कोल्ड ड्रिङ्क निकालेर खाइदियो है। त्यो खानालाई तपाईँ हामीहरूले खाएको खानालाई ब्यालेन्सिङ गर्ने काम गर्दो रहेछ नि त मित्र। अब तिज आयो, गरगहना छैन, गरगहना लगाउनु पर्यो भनेर ऋण कर्ज गरेर भए पनि लगाउनुहुन्छ। नलगाउनुहोस् भन्न खोजेको होइन, लगाउनुहोस्, तर आफ्नो स्वास्थ्यको पनि कदर गर्नुहोस्। किनकि त्यो गरगहना लगाउने समय त फेरि पनि आउन सक्छ मित्रहरू, तर तपाईँ हामीहरूको यो अमूल्य अङ्ग नै भङ्ग भइदियो भनेदेखि त्यो अङ्गलाई सुधार्न गाह्रो पर्छ, समय लाग्छ, धेरै पैसाको क्षति हुन्छ मित्रहरू। त्यो कारणले गर्दाखेरि तपाईँ हामीहरू एउटा स्वास्थ्यवर्धक फुड सप्लिमेन्ट प्रयोग गर्ने बानीको विकास गरौँ। आज तपाईँ हामीहरू नर्मल घरको परिवार भए तापनि कतिपय धनञ्जय व्यक्तिहरू पनि हुनुहुन्छ, चिलिया चिलिया कारहरू ग्यारेजमा थन्काउनु भएको छ मित्रहरू, आलिसान बङ्गलाहरू बनाउनु भएको छ, घरमा आरामसँग टिभी, फ्रिज, ल्यापटप, एसीहरू, जथाभावीका सामानहरू छन्, ब्याङ्क ब्यालेन्स पनि टन्नै छ। त्यो सबै कुराहरू एक दिन हराउन सक्छ, गुम्न सक्छ, चोरी हुन सक्छ, तर तपाईँ र म रह्यौँ भनेदेखि त्यो चिजलाई पनि फेरि फर्काएर ल्याउन सक्छौँ मित्र। सपोज गर्नुहोस् त, तपाईँ हामीहरूको एउटा किडनी मात्रै पनि ड्यामेज भयो भने, डक्टरले अपरेसन गरेर फालिदिनु भयो भनेदेखि के त्यो किडनीलाई तपाईँ हामीहरूले फेरि लिएर लगाउन सकौँला त मित्रहरू? सक्दैनौँ, चाहेर पनि सक्दैनौँ, किनकि तपाईँ हामी ओलीबा होइन जो सिधै विदेशमा बसेर जनताको पैसाले किडनी ट्रान्सफर गरेर आउन सक्ने केपी बा तपाईँ हामीहरू होइन। तपाईँ हामीहरूलाई त एउटा नागरिकता बनाउन जानको लागि पनि लाइनमा लाग्नुपर्छ मित्र। एउटा नागरिकता बनाउन जानको लागि पनि लाइनमा लाग्नुपर्छ भनेदेखि तपाईँ हामीहरूको त्यो करोडौँ रुपियाँ खर्च गरेर तपाईँ हामीहरूले किडनी ट्रान्सफर गर्न सकौँला भन्ने कसैको पनि हुँदैन। तर नबिग्रिँदै जाँदा तपाईँ हामीहरूले बिग्रिनुबाट बचाउनु पर्छ है भन्ने सोच त ल्याउन सक्छौँ नि। हिजोको दिनमा धेरै समस्याहरू आएका थिए ममा पनि। मलाई आफ्नै भान्जीले पनि कुट्छु, चौकीमा बन्द गराउँछु भन्ने व्यक्ति हुनुहुन्छ। आज उहाँ पनि एउटा स्टार एजेन्ट जस्तो गरिमामा पद एचिभ गर्नुभएको छ है। म आफैले पनि मेरो स्पोन्सरलाई म चौकीमा बन्द गराउँछु भन्ने व्यक्ति म आफै पनि हो मित्रहरू। म आज उहाँकै गुणगान गाउँदैछु। किन त? किनकि मलाई एउटा राम्रो बाटो देखाउनु भएको रहेछ मेरो स्पोन्सर सरले है। त्यस कारणले गर्दाखेरि तपाईँ हामीहरू यहाँनिर जति पनि व्यक्तित्वहरू आबद्ध छौँ, स्वास्थ्यको कदर गर्दै अगाडि बढ्नुहोला र समृद्धको पछाडि भाग्ने काम नगरौँ। समृद्ध त तपाईँ हामीहरूले आफै पाउँदै जान्छौँ, सिस्टमले आफै दिन्छ। डाक्टर लिमले सिस्टम बनाइदिनु भएको छ। आफूले मात्रै सिस्टमले खान्छु भनेको भएदेखि त तपाईँ हामीहरू डिएक्सनमै रहने थिएनौँ। त्यो डिएक्सन जस्तो कम्पनीलाई कुन कम्पनीले ओगटिसकेको हुने थियो।
तर जबसम्म सूर्य छ र यो संसार छ र यो संसारमा जबसम्म जलको स्वरूप, एउटा समुद्रको स्वरूप पानी छ, तबसम्म डिएक्सन कहीँ जानेवाला छैन मित्रहरू। हिजोको दिनमा डिएक्सन कम्पनी भाग्ने कम्पनी हो, विदेशी कम्पनी हो, तपाईँ डुब्नुभयो, फस्नुभयो, बर्बाद हुनुभयो भन्ने व्यक्तिहरू पनि घुइँचो हुनुहुन्छ र त्यही व्यक्तिहरूको लागि डिएक्सन कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिमसिनज्यूले नेपालमै फ्याक्ट्री खोलेर उल्टो हातले तमाचा पनि दिनुभएको छ। आज भन्नु कहाँ सक्नुहुन्छ उहाँहरूले, भन्न सक्नुहुन्छ त विदेशी कम्पनी हो भाग्छ भनेर? कहाँ भाग्छ? डिएक्सन कम्पनीले त नुनदेखि सुनसम्म तपाईँ हामीहरूलाई अभाइलेबल गराएको छ। अनि तपाईँ हामीहरूले डिएक्सन कम्पनी भाग्छ भन्दै हिँड्नु त भएन नि मित्र। डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्ट सही तरिकाले प्रयोग गर्न नसक्ने अनि डिएक्सनको औषधि खाएर मलाई केही पनि भएन भन्दै नारा लगाउँदै त हिँड्नु भएन नि त मित्र। सही तरिकाले प्रयोग गर्नुहोस् त, स्वास्थ्यमा सुधार त्यसै आउँछ। अनि त्यसपछि तपाईँ हामीहरू बोल्नु पर्दैन, डिएक्सन कम्पनीले उत्पादन गरेका हरेक फुड सप्लिमेन्टहरू एक एक फुड सप्लिमेन्टहरू आफै बोल्छ। मलाई पनि भन्नुहुन्छ, धेरै जस्तो व्यक्तिहरूले भन्नुहुन्छ, डिएक्सनमा आबद्ध भइस्, डिएक्सनमा तैँले के पाइस्, डिएक्सनले तँलाई के दियो भनेर भन्नुहुन्छ। म मुस्कुराउँदै जवाब दिन्छु, मलाई सबैभन्दा अमूल्य चिज दिएको छ, मलाई सबैभन्दा पहिला स्वास्थ्य दिएको छ। हिजोको दिनमा रोदी घरमा रमाउँदै हिँड्ने, अनावश्यकका कुराहरू गर्दै हिँड्ने व्यक्तिलाई एउटा बानीको विकास गराइदिएको छ, बुद्धिको विकास गराइदिएको छ। जुन व्यक्तिलाई हिजोको दिनमा आफ्नै घर परिवारले पनि जड्या भनेर चाहिँ सम्बोधन गर्थे भने आज त्यही घरको परिवारले मेरो मान्छेले त केही पनि प्रयोग गर्नुहुन्न भनेर सम्बोधन गर्नुहुन्छ। मित्रहरू, इज्जत भन्ने कुरा त तपाईँ हामीहरूको आफ्नै हातमा रहेछ त भन्दै म धेरै लामो समय नलिकन समयको पनि मध्यनजर गर्दै जानुपर्छ र भन्दै आजको यस जुम क्लास मिटिङको माइक्रोफोन हाम्रो अत्यन्तै र अग्रज गुरु डबल डायमन्ड कपिल गिरी सरलाई नै हस्तान्तरण गर्दै बिदा हुने अनुमति चाहन्छु। Happy good morning DXN, all of you. Har Har DXN, घर घर डिएक्सन, तन तन डिएक्सन, मन मन डिएक्सन भन्दै हजुरहरूको बिचबाट ओझेल पर्ने अनुमति चाहन्छु। Happy good morning DXN, all of you.